पुलअप चेक गर्न लागिरहेछौँ अब हामी। सुरक्षा, are you ready? Attitude. लास्टमा चाहिँ
मैले पनि हार्ड वर्क भनेर स्टोरी हाल्न पाउने भयो।
पाइहाल्यो त, यहाँ यत्रो 180 हानिरहेको छ भने दुख्छ।
डान्स देखाऊ यो वाला।
उयो वाला के त्यो एउटा थियो नि, त्यो यस्तो यस्तो त्यो खोकोमा को 20 त कस्तो इजिली हान्छन् भनेर। तिम्रो हेर है।
मेरो प्रब्लम के थियो भन्दा गाइज होइन, मैले के घरमा पुसअपहरू हान्दाखेरि 15-20 पुसअप जाने त्यस्तो गाह्रो हुन्थेन मलाई पुसअप गर्न। मैले खासै ट्रेनिङ स्ट्रेनिङ गर्दिनँ, म त खतरा बलियो क्यार भन्ने सोच्थेँ क्या मैले आफूलाई। अनि पुलअप हानेको भिडियो आयो क्या एकचोटि। अनि म त जे चिज नि आयो भने घरमा पनि एटेम्प गरिहाल्छु क्या, एलसिएच सेलसिएच जे पनि क्या। हानिदिन्छु क्या, हल्का त तान्छु त तानिँदै तानिन्न, म त कमजोर रहेछु भनेर जस्तो फिल भएको कि।
पुल तान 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 तान, चिन अप the bar. Yes, गयो गयो, यस। 1, 2, 7. गयो गयो। यस, गयो, अर्को छोड, अर्को छोड। यस, फेरि फेरि आयो। यस, फेरि छोडिहाल्यो। अब यहाँ नायकरवाला भातै रुच्दैन थियो अस्ति त्यो नढाँटी
हो, निन्द्रा लाउँथेन।
ए, त्यही भएर हुँदा।
अझै हान्छु जस्तो भएको थियो, के हो के भयो, गुद गुद।
त्यो होइन, त्यो गल्दै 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 पनि गयो।
भित्रै बुझेन।
सोल्डर पनि धेरै हानिसकेको छ गाइस फाइनली। अनि अहिले अब म देखाउँछु।
हिजो त हामीले फ्रिस्टाइल नै गरेको है।
हिजो फ्री, आज पनि अलिअलि देखाउनु पर्छ। ऊ हात उसको पनि बिस्तारै बिस्तारै ठेला भएर हो। Hi everyone, welcome back to my channel. I am Sura Rai and I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि अहिलेसम्म सन्चै नै छु। र आजको भ्लग चाहिँ सबै हजुरहरूको इन्ट्रेस्ट भएको भ्लग हुनेवाला छ, किनभने हजुरहरू कतिजनालाई चासो भइरह होला कि सुरक्षा केसीको प्रोग्रेस के कस्तो भइरहेको छ। मैले अस्ति सुरक्षाको भिडियो हालेपछि त्यहाँ एकदमै राम्रो भ्युज गएको थियो, हजुरहरूले यति धेरै माया सपोर्ट देखाउनु भएको थियो, उहाँको थ्रुबाट पनि मेरो च्यानलमा यति धेरै राम्रो सब्सक्राइबरहरू बढिरहेको थियो। सो अनि हजुरहरूलाई पनि लागेको होला नि त के कस्तो प्रोग्रेस भइरहेछ, उसले के कस्तो सिकिरहेछ भनेर। सो आजको भ्लग चाहिँ सबै उसकै बारेमा हुनेछ है। आज उसले के कस्तो प्रोग्रेसहरू गरिरहेको छ, उसको भनौँ न के के भइरहेछ सबै त्यही नै हुनेछ। सो सुरुमा उसले आउँदाखेरि चाहिँ पुलअपहरू हान्न सक्दैन थियो, ह्यान्डस्ट्यान्डहरू केही हुँदैन थियो। उसको ह्यान्डस्ट्यान्ड यस्तो राम्रो प्रोग्रेस भएको छ। आज म सबै हजुरलाई देखाउँछु ह्यान्डस्ट्यान्ड पुलअपहरू के कस्तो छ। सो आज चाहिँ सबै सुरक्षा केसीको प्रोग्रेसको अपडेटको बारेमा हुनेवाला छ है। सो अब सायद उसले अब भनौँ न, सायद अब फिजिकल क्लास पनि खासै एटेन्ड गर्न पाउँदैन होला, अब ऊ पोखरा जान लागेको छ। अब सायद उसले क्लास गर्यो भने अनलाइनबाटै गर्छन् होला। अब त्यही हो, अब काठमाडौँ आउँदाखेरि चाहिँ फिजिकल एटेन्ड गर्छु भनेको छ। I hope कि उसले पनि क्यालिस्थेनिक कन्टिन्यू गरोस्, किनभने बडी वेट ट्रेनिङ हो, आफूले जहाँ पनि ट्रेन गर्न पायो विथआउट एनी कोच। अब बिस्तारै यहाँबाट सिकेर गएपछि उसले घरमा मजाले ट्रेनिङ गर्छु भन्दा नि पायो होइन, अलिअलि गाइडेन्स त चाहिने हो नि सुरुमा। सो प्रोग्रेस एकदमै राम्रो भइरहेको छ। I hope कि उसको अझै राम्रो राम्रो प्रोग्रेस हुँदै गओस्। सो अब सुरक्षाको प्रोग्रेसहरू के कस्तो छ सबै हेरौँ है त। ल, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सुरक्षा यहाँ छ।
धनी दिदीको प्लस अर्को राइडर दिदीको।
तिनजना सिस्टरहरूको चाहिँ आज टक्क लाएर म हाल्छु अब, किनभने सुरक्षा पनि धेरै दिन छैन मसँग यहाँ ट्रेनिङ गर्नलाई। ओ 300 रुपियाँ आयो है, 300 रुपियाँ। सो अब दिदी चाहिँ सार्प 10, सिस्टरमा सार्प 10मा है भोलि चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि सार्प 10 नङ दिदी, सार्प 10 के भयो?
सार्प 10?
हजुर।
ल, घडी बिग्राएछ।
ओहो। अनि सुरक्षाले पनि 100 रुपियाँ तिर्छ, नङ दिदीले पनि 100 रुपियाँ तिर्नुहुन्छ, अनि गङ्गा दिदीले पनि है। यहाँ चाहिँ गङ्गा दिदी पनि फस्नुभयो।
मैले यो यसले गर्दा ढिलो भयो।
अनि अब बिचरा दिदी त त्यस्तो हुनुहुन्न, अब यस्तै सङ्गत हुँदा हुँदै ढिला आइपुग्नु भयो जस्तो लाग्यो मलाई चाहिँ। यहाँ होइन, तपाईँ त मेन ग्याङ लिडर भइहाल्यो नि यहाँ होइन। सो आज 300 रुपियाँ हो। सो ए अब टक्क लाएर सुरक्षाहरूले उहाँ भन्छ। अनि त्यसपछि पुलअपहरू पनि अस्ति उसले आउँदाखेरि एक पुलअप पनि तान्दैन थियो है गाइज सुरक्षाले, अब उसले पुलअप तानिरहेछ। ओन्ली 1 विक मात्र भइरहेछ कि उसको।
मेरो प्रब्लम के थियो भन्दा गाइज होइन, मैले के घरमा पुसअपहरू हान्दाखेरि 15-20 पुसअप जाने त्यस्तो गाह्रो हुन्थेन मलाई पुसअप गर्न। अनि म यत्रो पुसअप हान्छु, मैले खासै ट्रेनिङ स्ट्रेनिङ गर्दिनँ, म त खतरा बलियो क्यार भन्ने सोच्थेँ क्या मैले आफूलाई। अनि पुलअप हानेको भिडियो आयो क्या एकचोटि। अनि म चाहिँ जे चिज नि आयो भने घरमा पनि एटेम्प गरिहाल्छु क्या, एलसिएच सेलसिएच जे पनि क्या। अनि हानिदिन्छु क्या, हल्का त तान्छु त तानिँदै तानिन्न, म त कमजोर रहेछु भनेर जस्तो फिल भएको कि।
त्यहाँबाट थाहा भयो।
पुलअपको लागि चाहिँ अब त्यो टेक्निक सेक्निक नै होला, तर अलिक गाह्रै लाग्यो क्या मलाई चाहिँ।
तर त्यही त, उसको पुस चाहिँ राम्रो छ। हो, मान्छेहरूको प्रायः जस्तो प्रब्लम त्यही हुन्छ कि, प्रायः जस्तो मलाई पनि कतिजना क्लाइन्टहरूले भन्ने नि त्यही हो कि मैले पुसअप 20-30 हान्छु तर मैले पुलअप किन हान्न सक्दिनँ भन्ने हुन्छ। तर अब त्यो पुस र पुलको स्ट्रेन्थै छुट्टै हुन्छ। अनि अब पुसअप त सजिलो हुन्छ, घरतिर ऱ्यान्डमली जहाँ पनि गरिदिरहेको हुन्छ। अनि पुलअपको लागि त बार चाहियो, स्पेसल बारहरू पनि हुन्न। अनि एक दुईचोटि तान्दाखेरि हुँदैन, अनि छोडिदिन्छन् कि। अनि पुसअप चाहिँ एक दुईचोटि हुन्छ, अनि त्यसपछि भइसकेपछि त झन् कन्टिन्यू गर्छ नि त मान्छेले। त्यही भएर पुसिङ चाहिँ प्रायः जस्तो म्याक्सिममको राम्रो हुन्छ। त्यही पनि ठिकै छ, बिस्तारै उसले 1 विक मात्र भइसक्यो, त्यहाँदेखि उसले पुलअप तानिसकेको छ गाइस फाइनली। अनि अहिले अब म देखाउँछु।
हिजो त हामीले फ्री स्टाइल नै गरेको है।
हिजो फ्री, आज पनि अलिअलि देखाउनु पर्छ। ऊ हात उसको पनि बिस्तारै बिस्तारै ठेला भएर हो, बल्ल फिल आइरह। ल ल, अब उसले फ्री स्टाइल पनि अलिअलि हान्छ उसले, स्विङ स्विङ यताउता। अनि दिदी चाहिँ भर्खर भर्खरै जोइन हुनुभयो। अनि दिदी, हाम्रो राम्री दिदी, हाम्रो राम्री दिदीले आज 300 तिर्नुहुन्छ भन्ने मलाई आशा छ। ल, राम्रोसँग वार्मअप हान्ने, अनि त्यसपछि पुलअपबाट स्टार्ट गरौँ है त गाइज। आज पुलअप चेक गर्न लागिरहेको छौँ अब हामी। सुरक्षा, are you ready? Attitude लास्टमा चाहिँ फेरि त्यही रूपमा आइहाल्यो ल है।
जिरो पुलअप।
अब पहिला यहाँ आउँदाखेरि चाहिँ पुलअप हान्दैन थियो उसले, अहिले चाहिँ अब कति पुलअप हान्छ हेर ल।
एक पनि सकेको छैन गाइस, त्यसै हो।
होइन, तर उसको के भइरहेछ भने होइन, उसको चाहिँ के भइरहेछ भने यस्तो मजाले पेल्छ होइन उसले, कस्तो मजाले पुस गर्न सक्छ आफूलाई, तर के प्रब्लम छ थाहा छ? निन्द्रा नपुगाउने क्या। कहिले 1 घन्टा सुतेर आयो भन्ने, कहिले 2 घन्टा सुतेर आयो भन्ने, अनि त्यही भएर पनि रातभरि पढ्छ, रातभरि पढ्छ। सो उसको के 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 कामले गरेर यताउता निन्द्रा पुग्दैन। अनि थाहा नै होला तपाईँहरू कतिजनालाई, जति नै पेले पनि आफ्नो रेस्ट छैन, मिल राम्रो छैन होइन, प्रोपर उयो छैन भने प्रोग्रेस देख्न ढिलो नै हुन्छ। नत्र भए अस्ति कस्तो हुन्छ नि, निन्द्रा पुगेर आएको बेला चाहिँ एक पुलअप कस्तो इजी तानेको थिएँ, अनि फेरि हिजो चाहिँ 2 घन्टामा 2 घन्टा मात्र सुतेर यो आँखा यत्रो यत्रो फुलाएर आएको थियो। आमामामा, यो आँखा त यत्रो, अनि एक पुलअप नै नतानेको, अलिअलि फुल्यायो, तर हिजो डेन्जर फुल्याएको थियो कि तिम्रो। अनि हिजो चाहिँ डेन्जर फुल्याएको थियो नि, एक पुलअप नै नताने क्या हिजो चाहिँ गाह्रो भएर।
राति सुतेन भने आएँ, अनि यसरी आँखा हेरेर, अनि तिमी सुत्यो भने, अँ सुत्यो भने नि पत्याउँदैन कि भनेर आँखाले थाहा भइन्छ कि मेरो।
डेन्जर उयो भयो थियो कि तलको। अनि अब चाहिँ टक्क लाएर उसको पुलअप चेक गर्छौँ। अनि यहाँ दिदीहरू हुनुहुन्छ, दिदीको पनि पुलअप चेक हुन्छ है आज। ए, दिदीले त हराउनु हुने, दिदीको पनि पुलअप चेक गर्नुपर्छ है आज। ल, दिदीको कपालले कस्तो सुहाइरह, कपालको कलर, क्युट क्युट आउटफिट। अहिले एक पुलअप चाहिँ आज एनी how तान्नै पऱ्यो, नत्र भोलि पोखरा जानु दिँदिनँ, यहीँ बाँधेर राख्छु है। ल, सुरुमा गयो, डेड ह्याङमा गयो, यस, पुल, तान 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 तान, चिन अप the bar, यस, गयो गयो, यस, गुड जब, वा। फेरि एकचोटि एटेम्प्ट हान्ने, गयो, फेरि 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 फेरि, ठिक छ ठिक छ ठिक छ, गयो, ताने ताने, यस, ताने ताने, सुरक्षा ताने, हो, ठिक छ, ल ठिक छ। ल, वान पुलअप फाइनली अनलक भइसकेको छ। कस्तो फिल भयो, कस्तो फिल भयो?
रमाइलो लागिरह।
ठिक छ।
मजा आइरह।
जस।
लाग्थेन मलाई पुलअप, एक पुलअप हान्न सक्छु भनेर, तर अलिअलि हुँदैछ जे होस् प्रोग्रेस। यो बुढी औँला सुन्नियो।
1 विक भयो उहाँको ट्रेनिङ, त्यो पनि 2 दिन जति खै कता गायब, कहिले के कहिले के भइरहेछ। सो अलिकति कन्टिन्यू धेरै नभएर पनि यो भयो, नत्र भए उसले वान पुलअप 1 विकमा चाहिँ अनलक इजी अस्ति भइसकेको थियो। अहिले दुई चाहिँ जति चाहिँ हान्छ जस्तो लागेको थियो, तर अहिले यो भइहाली उसको। ल ठिक छ, खुसी छौ नि सुरक्षा? म देखिरहेको
डान्स देखाऊ यो वाला।
उयो वाला के त्यो एउटा थियो नि, त्यो यस्तो यस्तो त्यो कोमा को को वाला थियो नि त्यो।
त्यो पावर रेन्जर।
ल, अब चाहिँ हामी उसको नेगेटिभदेखि नै स्टार्ट गर्छौँ। नेगेटिभ पुलअपहरू हनाउँछौँ उसलाई म। त्यहाँदेखि चाहिँ अब अलिअलि सेट पेलेको त के देखाउनु, अहिले सिधै म ह्यान्डस्ट्यान्डको देखाउँछु ल। उसको ह्यान्डस्ट्यान्ड चाहिँ फेरि राम्रो भयो नि, फेरि सुरक्षाको ह्यान्डस्ट्यान्ड एकदम राम्रो भएको छ। ल, अब एकछिन ल। अब सुरक्षालाई डिप्स हान्दैछौँ। डिप्स चाहिँ उसको पुस चाहिँ राम्रो नै छ है।
स्वर ठुलो।
पुस एकदम राम्रो छ, पुल चाहिँ अलिकति यो भयो।
थोरै रेस्ट गर्नु ल तपाईँ हल्का।
ल, हान्यो। ल, एकछिन। One, yes, two, three, four, गयो, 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 five, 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 गयो, yes, easy, six, seven, yes, eight, 12 हान्नु पऱ्यो अब, nine, गयो, गयो, easy, nine, yes, 10, yes, 11, 11, 11, it's 12, हान्यो, 13, 13, 13, control, control, 13, yes, 14, yes, 15मा 3 second होला है, तर 1, 2, 3, down, 1, 2, 3, up, wow. मैले खासमा 10 भनेको थिएँ, तर 15 हानेँ। ए, देखिँदो रहेछ है। ल ल, यो चाहिँ मैले भर्खर एउटा तिहार प्याकेज पाएको थिएँ। अनि त्यसपछि
मलाई चाहिँ नलजाउ न, लाउन यो भनेर यस्तो लाउन सिकाइन्।
होइन, म त्यो टाइटवाला सर्ट्सहरू लाउँदिनँ खासै, त्यही भएर उसले चाहिँ मलाई जोर गरा गराएर लगाएको। यो चाहिँ मैले यो लगाइरहेको छु, अझ नि लाज लगाएर आउँछ एकदमै धेरै।
बोलेर बेसी बनाइ सास फेर्छु, बोलेर बेसी बनाइ सास फेर्छु कि,
अनि उसले चाहिँ लगाइसकेको छिन्, उसलाई चाहिँ उसले ल के भन्ने ए ल ए सास ल ल ल ल देखिरहेको छ, देखिरहेको छ।
बोलेर बेसी सास फेर्छु कि, एप देखाउनलाई सासमा फेरि बसेको।
सो कस्तो क्युट रहेछ यो चाहिँ। ल यो अगाडिको यो चाहिँ मलाई राम्रो लाग्यो है, यो वाला।
अँ क्युट रहेछ।
पछाडिवाला, ए पछाडिवाला कस्तो छ?
पछाडिबाट यस्तो छ, ब्याग देखाइदेऊ। बाबा यो के हो कि यस्तो? यो मान्छे हो कि राक्षस हो? राक्षसै हो क्या? किन?
ए दिदी आउनु हुने रे, ल ल ल ल ल दिदी आउने ल।
हँ
अब हामी उसको पुसअप चेक गर्छौँ है त। के चेक? पुसअप 20 पुसअप हान्ने होइन त इजिली?
हानिसके भाइ 10 हान्छु, 10।
अँ 10 पुसअप हान्यो भने चाहिँ उता फ्री स्टाइल पनि हान्नेवाला छ उनीहरूले।
अँ 10 हानेर फ्रिस्टाइल हान्न जाऊँ कि अब त्यो फ्रिस्टाइल हान्न सकिन्न नि त।
ल ल ल 10 पुसअप ल ल ल ल पुसअप त स्ट्रङ रेप्स हान्छु नै। ल फुल डाउन जानु ल, त चेस्ट टच गराउने गयो। 1 यस 2, ए कस्तो दामी भयो। 3 यस सुरक्षा गयो। 4 5 6 15 त चाहियो है। 7
कस्तो दामी है।
8 9 यस गयो। 10 11 15 11 11 11 यस 12 13 यस एकछिन होल्ड। 14 गयो गयो गयो। Last one last one last one last one Suraksha गयो। यस इजी। थाहा पाउनु भयो होला नि उसको यो हेरे फर्म हेरेर उसले 20 त कस्तो इजिली हान्छन् भनेर।
उसको भिडियोमा मेरो नयाँ नयाँ रूप देख्नुभयो होला मान्छेहरूले।
तिम्रो हेर है, अँ सुन के अरे तिम्रो यो सर्ट्स सबै काटेर हालिदिन्छ अरे सुरक्षा मान्छे।
गाइस म रियलमा लास्ट फन्नी यस्तै हो, तर भिडियोमा म अलि मेरो रियल पर्सनालिटी देख्नु भएन क्या मान्छेहरूले।
अँ तिम्रो यहाँ फेरि त उसको फ्यान पेजबाट कतिजनाले त भिडियोहरू काटेर सर्ट्स हालिदिइहाल्दो रहेछ कि दिदी। अस्तिको उसको र मेरो है यस्तो फ्लेक्सहरू गरेको पुरा पुरा त्यो सुरक्षा एमआरबी फ्यान पेज रहेछ एकजना कुन चाहिँ चलाउनु भएको रहेछ। अनि अब यो पनि फेरि नाच त फेरि त्यो पनि त्यो हिजोको वाला गर न, त्यो यस्तो त्यो यस्तोवाला गर न, ऊ परबाट कि म पनि देखाउँछु।
हिजोको दिन है कस्तो टाढाबाट आएर अनि छाडा म देखाउँछु भन्दै आएको।
यता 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 देखाउ त, यता देखाउ त, त्यहाँ परबाट देखाउ न, केही हुन्न।
ल गरौँ न। अब त्यो गरेर चाहिँ आउनु क्या फेरि बुझ्दैन, मनबाट भयो भने भइहाल्यो।
त्यो हिजोको एउटा सर्ट छ हेर, के के दल सुरक्षाले मलाई के के दल्दी दल्दी है,
राम्रो देखेर टिका लाउँछौ? टिका लगाइदिन्छु है तिमीलाई एउटा ट्याक्क परेको हो र।
के के दल्दी दल्दी मलाई सुरक्षाले। ल अह
यसको स्किन अलिक ग्लो देख्दो रहेछ। त्यति माथि लाउँछ
अनि राम्रो देख्छ क्या
ल टिकी ओ अब एक्सर्साइज गर्ने यो कपडामा टिकी लगाएर
है, माथि देख्यो होइन, ठ्याक्क मुख माथि देख्छ कि टिका अलिकति माथि लगायो आइब्रो
के के लगाइदिई लगाइदिई ल यिनीहरूले मलाई।
म त यहाँ बिचमा लाउँछु।
यहाँ लान्छ अलिक तल झरेको देख्छ क्या आइब्रो। मेरो चाहिँ तपाईँ लाउने हो आफै लाउनु खै।
ए ल ल, तिमी लाउ पहिला।
ल यस्तो लुगामा अनि
आज हाम्रो
टिकी गाई
वर्कआउट सेसन होइन, वर्कआउट सेसन होइन, यहाँ मेकअप सेसन जस्तो चाहिँ भइरह है।
सबैलाई लगाइदिनु, फेरि उनीहरूलाई लगाइदिनु टिका।
ल ल दिदी, दिदी लाउनु नङ द हजुर लाउनु ल ल
टिका आफै लाउनु
आफै लाउँछु।
ल है दिदी ल।
न, फोनमा त देखिनँ। मैले गाजल साथीले ल्याइदियो, मैले जब हानिदिएको कि त्यसले छोडेको
लेफ्टी हो दिदी तपाईँ? बा के हो ल यो त टिकी टिकी
ल
यिनको अलि माथि भन्छ क्या, तल लगाइदिनु पर्ला जस्तो,
लिपस्टिक मेरो यो कमेडी दिएको यार यो।
पुस्न जान्छ।
तल लगाइदिनु पऱ्यो हल्का।
अब म लगाइदिन्छु।
ए उनीहरू चाहिँ राम्रो लाउँछ अनि मलाई चाहिँ यस्तो लगाइदिनु भन्ने क्या होइन अरे।
होइन होइन दिदी
सानो लगाइदिनु यसलाई, अलिक ठुलो
भन, धेरै सानो भयो कि? अँ ल हिँड्नु कोठी जस्तो देखियो, अनि बल्ल भिडियोमा देख्छ कि? अँ
देख्यो।
भयो ल खै यता आऊ, यता यता आऊ त, यता आऊ त।
अँ ल रोक रोक, मेरो भएन है,
भयो तिम्रो कस्तो राम्रो भइसकेको छ क्या।
मेरो पनि टिका सानो भएछ खै। ए ठिक छ ठिक छ ल ल।
ठिक छ हजुरको ठिक छ। ऊ सुरक्षाको चाहिँ अलिकति है
ओ
ठुलो भएछ मेरो फेरि।
मेकअप सेसन भइरहेको छ। ल एकचोटि सुरक्षा यता हेर त सुरक्षा,
गफले खै मेकअप लाउने?
अँ ल्याएन त्यो पनि चाहिएको।
तिम्रो खै तिम्रो पनि ठुलो, ए तिम्रो ठुलो रहेछ, मेरो चाहिँ ठिक, मेरो
मैले हिजो लाउँछु।
अँ सानो भयो क्या अलि देखिएन, रियलमा ठुलो देखिन्छ, भिडियोमा ठिकै देख्छ कि।
चाहिँ
हेर सिरियस मान्छे जस्तो कति भयो?
अब चाहिँ भयो, कस्तो क्युटी पाइ देखियो।
लगाएर आज पुरै हाम्रो मेकअप सेसन भयो। उनीहरूले मलाई के के लगाइदिए यहाँ ओठमा पिङ पिङ,
अब तिमीले के गर्ने भनौँ, तिम्रो सुट गर्दै कपाल बाट्ने हो अनि बल्ल अनि गर्ने हो।
ओठमा पिङ पिङ, अनि यहाँ पनि के अरे ब्लस ब्लस सबै लगाइदिन्, सबै मिस्ट ब्लस मिस्ट अनि के अरे अनि ब्लस टिकी अनि यो लिप टिन्ट सबै लगाइदिएँ।
टिका, ब्लस अनि मिस्ट, फेस मिस्ट अनि ब्लस अनि टिका, लिप टिन्ट।
अब मलाई पनि राम्री बनाइदिए सुरक्षाले।
तिमी अर्कै देखियौ त, यति लाएर देखिएनौ नि, जस्तो त्यस्तै त्यस्तै सफा मात्र देखियौ नि।
हो, ठिक छ।
त्यही हो कि भन्नु।
ओहो ल, ओहो, सेतो बनाउनु ला जस्तो लाग्छन् कि, त्यही भएर मैले केही लाउँदिनँ।
ले त कहिले गरेन है।
त्यही भएर हेर्नुहोस् गाइस, यो मैले हेर्नु न यो पाएको छु कि यो फर पेयर प्याकेज पाएको है।
यी
तर मलाई लाउन यति लाज लागिरह नि, म खासमा टाइट सर्ट्सहरू लाउँदिनँ कि म मेरो जति पनि तपाईँहरू भिडियोमा देख्नुहुन्छ म नर्मली त्यो लुजवाला लगाइरहेको हुन्छु, त्यही भएर मलाई अलिकति अक्वर्ड लागिरह।
आएको हो कि हँ?
त्यही भएर उनीहरूले त निकाल निकाल भनिरहेको छ, त्यही पनि म अब एक दुई दिनमा चाहिँ फ्री स्टाइलहरू हान्दाखेरि चाहिँ लगाउँछु होला। सो अब सुरक्षाको फ्री स्टाइलहरू हुन लागेको छ, सुरक्षाको फ्री स्टाइल हेर्न रेडी है त। फ्री स्टाइल हान्न रेडी, मेकअप गरिछ्यौ अनि राम्री न राम्री भएपछि अब फ्री स्टाइल हान्नु।
ल है, यस।
ल चक हो, अलि उफ्रिने, अलि चक लगायो हो, ल ल यस, अलिक क्लोजमा राख्ने ग्रिप, यस। अब स्विङ गर्ने मैले खुट्टा के भनेको थिएँ, यस गुड जब। अब स्विङ लियो, यस गयो गयो, स्विङ अझै लिने, स्विङ अझै लिने, यस हो है, यस गुड जब। फेरि यता आयो, फेरि यता, ऊ ल आयो आयो आयो, फेरि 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 चक, हात देखाउ त, हात देखाउ, हात देखाउ त।
किन यस्तो दुख्यो?
यति क्युटी, झट्का लाग्यो।
झट्का लाग्यो यहाँ।
झ्याप्पै झरेर
आया झ्याप्पै।
ए
ओ किन यति चिप्लो भएको यो माथि
अब गीत गर्छु।
होइन, उसको हात फेरि यस्तो सोल्टी छ कि गड आमाको यति चक लगायो।
आएर?
यो फेरि उसले के लगाएको भने उसले लिक्विड चक लगाएको कि, यो लिक्विड चक लाउँदा पनि अनि ए त्यस्तो।
हेर न, चक चक्कै लगाइसक्यो। लिक्विड चकमा नि फेरि लिक्विड चक लाएर नि फेरि अर्को चक।
ल फेरि चक लगाऊ, फेरि चक लगाऊ, क्लोज न सुरक्षा, अलिक क्लोज। ल स्विङ गर्ने अब,
अँ बल्ल चिप्लो।
के छ 180 हो?
यस वान वान, स्विङ चाहिँ मजाले फ्रिली छोडिदिने हो हातलाई। ए ल ल गयो, यस गयो, अर्को छोड्यो, अर्को छोड्यो, यस फेरि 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 आयो, यस फेरि छोडिहाल्यो, यस फेरि गुड छ, फेरि जाने, फेरि जाने, फेरि जाने, यस ओए दामी दामी, फेरि फेरि लास्ट एकचोटि।
केही छैन,
ए गएको गएकै भएन, झर्दाखेरि चाहिँ मैले भनिरहेको छु त्यो पछाडिपट्टि आएर सट्ट झऱ्यो। ल ठिक छ ल, अहिले चाहिँ एकदम राम्रो हान्यो।
हेर न यो के हो कि यो हात कस्तो यार,
उसको यहाँ हेर्नु गाइस, उसको के छ भने उसको हात एकदमै यस्तो सोल्टी छ, यति चक लगाएको त्यही पनि लिक्विड चक लगाएको, त्यही पनि यहाँ हेर्नु यस्तो।
3 लेयर लगाएको क्या अहिले त, 3 लेयर।
त्यो डन्डीमा नि त्यो क्रिम लगाइदेऊ। डन्डीमा
डन्डीमा क्रिम लगायो भने फेरि त्यो हात साथ स्वाट सुट जान्छ
हात
भन यो पसिना नआउने के
कि।
ल त म
हो उपाय यार?
केही छ उपाय?
Please comment down.
तर एलपिएनको चकले राम्रो काम गरेको छैन।
अब चाहिँ 180
राम्रो काम गरे यति नै हुन्थेन नि मलाई नभए।
टेक्निक
यो ए एकछिनमा लाग लाग गर्नु परिरहेको थियो। एलपिएनको चकले जे होस् उसलाई
के बोलेको?
न न न
के बोलेको तपाईँ?
हेर्नु त।
त्यस्तो बोल्ने
होइन, जस्तो सँग त्यस्तो कि ठ्याक्कै तिमीले नि अघि, तिमीले अघि ठ्याक्क उल्टो उल्टो सुनिरहेको थियो नि थाहा छ, अनि तिमीलाई जिस्काउँदा जिस्काउँदा अनि म आफै उल्टो भइरह कि जिस्काउनु नहुने रहेछ।
सुन्ने फेरि उल्टो बोल्न थालेँ। यसो भगवान्ले हेरेको नि, भगवान्ले फेरि
भगवान् मलाई माफ गरिदिनुहोस्।
चक्ला फेरि लाउँछु।
तर एलपिएनको चक लगाएको थियो, ठिकै छ अहिले यतिको चाहिँ एलपिएनको चकले पनि।
सुरक्षा सिमेन्टै लगाए पनि हातले खाइदिन्छ क्या भन यार।
ल फेरि चक लगाऊ ल, फेरि एकचोटि चक लगाऊ ल। ब्याक टु ब्याक हानेको हाने, 180बाट फेरि हान्यो। उसले थाहा छ फर्स्ट डेमै उसले त्यो ट्राई एटेम्प्ट गरेको थियो, त्यो बेला पनि उसले समातेको थियो, तर अलिकति
अगाडि
त्यो हात चाहिँ यत्रो चक लाउँछु ल हेर्नु है मैले, त्यही पनि गइहाल्छ कि।
छिटो हात छोडेर अलिकति गाह्रो भएको थियो।
मेरो यो हातै अगतिलो हो कि, चकमा केही डिफेक्ट छैन, हात चाहिँ अगतिलो हो कि खालि।
एलपिएनको चक लगाइरहनु भएको छ हाम्रो सुरक्षाले। ल ल ठिक छ ल, अब एकछिन सुक्न दिने, अनि त्यसपछि हान्छिन् उनले एलपिएनको चक लगाएर 180 स्विङ।
अब यहाँ सुकाएर जान्छ।
ल अब चाहिँ सुरक्षालाई चाहिँ स्विङ गेनर सिक्न गइरहेको छ उसले।
त्यही भनेको के बुझ्यो त्यो मान्छेले भने।
उसको फर्स्ट स्टेपदेखि स्टार्ट गर्छ।
मैले तपाईँकै दिएको थिएँ कि फेरि म त हतारमा हतारमा थिएँ,
स्विङ गेनर के हो अरे?
स्विङ गेनर
अनि खोजेको थिएँ।
फेरि यसरी झर्दै नभन्ने नि, स्विङ गेनर नाम भन्नु पऱ्यो नाम।
उल्टी हान्ने, उल्टी झुन्डेर उल्टो हान्ने हो।
ल उसले गर्नु पर्ने चाहिँ के हो म देखाउँछु ल सुरुमा, हेर है।
हेर्नु गाइस, हेर्नु कति गाह्रो छ।
गरेन त्यो मैले ल्याएर जुन देखाएँ त्यो ठुलोवाला हो। यसको चाहिँ 100 चार्जिङ बस्छ होइन,
यो त किन यसो बेसरी झुन्डिन्छ यार, डर लाग्छ।
यो हो गर्नुपर्ने चाहिँ है।
125 समथिङ बस्छ। मैले देखाएको थिएँ नि त्यो
ल अब यसको
सक्ने गर्दैन नि।
ठुलोवाला त्यसलाई चाहिँ
लागि फर्स्ट स्टेपदेखि स्टार्ट गर्छौँ ल हामी। फर्स्ट स्टेपमा चाहिँ के रहेछ अरे?
फर्स्ट स्टेपमा थाकेर मरिन्छ।
220सम्म त्यस्तै दिन्छ, 450 गएर भन्नु है, कहिले भन्नु
फर्स्ट स्टेप इजी छ, के गर्ने? यो गर्ने, यो गर्ने,
ल एकछिन बादमा ह्यान्ड गर्छु
फुत्त झर्ने।
फुट्टा झर्ने।
भन्नु।
ल यही गर्ने सुरक्षाले ल।
यहाँनिर बरु त्यो प्र्याक्टिस गर्नु अनि राइटो 360
अलि यता बिचमा ल 1 2 3 गो।
अगाडि गयो, ओके चेन्ज गर्यो, ओके दुइटा सँगै छोड्यो, दुइटा सँगै
हात हेड नलिने त्यहाँ। ल ठिक छ, हेड लिने हालेँ, स्वाट्ट जान्छ।
है त।
अब यसलाई अलिक फास्टमा, यसमा अलिक फास्टमा यो गर्ने।
अगाडि गयो, ब्याक, ओके फेरि अगाडि गयो, स्विङ चेन्ज गर्यो, अगाडि
यो ल ल यसमा अलिक फास्ट झर्ने ल, अलिकति हात फास्ट छोडिदिने है।
फेरि म जे भन्छु त्यही गर्नु ल। अगाडि गयो होइन, हो चेन्ज गर्यो, ब्याक स्विङ आउँदाखेरि बडी एफबर्ट दुइटा छोडिदिने हो, हो
अलि वाइड हो, अलि वाइड, यस भइहाल्छ भइहाल्छ।
फेरि
सर्टै अब सर्टै छोडिदिइहाल्यो, छोडिदिइहाल्यो, यस भइहाल्छ भइहाल्छ भइहाल्छ।
घुम्न यार,
ब्याक स्विङ आयो, अब दुइटा सँगै सँगै हो
फेरि फेरि लास्ट वान गो।
देऊ न देऊ न।
बस्नु ल।
अहिले यत्रो हाइट छ, आफै गर्नु चाहिँ छिटो आफूले आफूलाई अन्डर एस्टिमेट गरिरहेको छ कि हो। ल यो हो नि त, सर्ट भयो। अब हात सर्ट छोडिहाल्नु हो। यो हो नि त, यो हो नि त, यो हो नि त। ल फेरि फेरि last one, last one, last one.
यो हो नि त पावर।
माथि गयो, यस, ब्याक ब्याक एकछिन आउनु पऱ्यो, अगाडि गयो, ओके, ब्याक सँगसँगै हो, त्यो सँगै छैन हो, त्यसरी
अब चाहिँ त्यसमा चाहिँ थोरै स्विङ एड गरेर गर्ने कि। ल, सुरुमा यही गर्ने सुरु। यसमा अलिक कन्फिडेन्स फिल हुनु पऱ्यो कि। ल,
उल्टो हुन कन्फिडेन्ट हुनु पऱ्यो।
है त।
अलिक फास्ट रोटेसन हुनु पऱ्यो कि तिम्रो, है।
अगाडि, ओके
हुँदै हुन्न,
फास्ट, अलिक छिटो गरिहाल्नु।
ओके, ब्याक आउँदा आउँदै बडी ओके, ल
हुन्छ कि है।
हुन्छ हुन्छ।
हो, यही गर्नु पऱ्यो।
ल, छिटो गर गर गर। यस, अब खुट्टा सट्ट माथि, एकछिन हेल्प नलियो, हेल्प।
बारमा गर्नु पऱ्यो। ए
सट्ट झरिहाल्छ झरिहाल्छ। ठिक छ अहिले, हो, अहिले ठिक छ। ल, अब चाहिँ के गर्ने भने,
यो टान्नु
अब घर जाने हो कि?
होइन, अब चाहिँ यहाँबाट अलिकति अघि यहीँबाट थियो, अब चाहिँ अलिकति पछाडिबाट
त्यो हातको हेरेर केही गर्नै मिल्दैन हात।
हल्का स्विङ लिएर
लिएपछि स्विङ लिन्छ क्या यहीँबाट। यसरी गर्ने, यसरी अलिकति पर जाने, यसो गर्ने है।
फेरि फेरि
सक्छौ, you can do it. ल,
चाहिँ लगाइहाल ल।
टिकी ग्याङ, उसले चाहिँ मलाई मेरो हेयर स्टाइलहरू यति धेरै भनिदिइरहेछन् कि घरि बान घरि छोड।
अनि दुइटा बाटेर नि गर, यसरी बाटेर नि गर, अनि निकाल पङ्क्स।
म चाहिँ त्यस्तो खालको खासै गर्दिनँ। अनि म चाहिँ जहिले एउटै
एक महिनापछि त यिनलाई मैले यति नक्कली बनाइदिन्छु कि कुरै छोडिदिनु।
म एउटै बानिरहेको हुन्छु क्या म चाहिँ जहिले पनि। फेरि मेरो कपाल खासै त्यो छोड्ने खालको पनि छैन, बान्ने खालको पनि छैन, कस्तो अचकल्टो खालको छ भने मेरो कपाल त। अनि फेरि लामो भयो भने नि मलाई फ्री स्टाइलहरू गर्दाखेरि त कति गाह्रो हुन्छ नि त। अनि लामो भयो भने पनि गाह्रो हुन्छ भनेर छोटो बनाएको होइन, छोटो बनाउँदाखेरि त झन् कस्तो कमेडी भयो भने
बानी हो बानी।
मेरो जत्रो बनाऊ, मेरो जत्रो बनाऊ।
कपाल। अनि त्यही भएर यस्तो झ्याउ भएर तिम्रो त यस्तो यत्रो यत्रो यत्रो।
कति सजिलो भयो मलाई त, बान्न नि पर्दैन के गर्नु पर्दैन।
त्यही त है, गर्मी हुन्न भने त्यो उयो कान वरपर यार।
हेर न, यहाँ पछाडि यो घाँटी छोप्यो भने गर्मी हुने हो क्या, बुझेनौ?
अँ,
घाँटी त मेरो खुल्लै छ नि त, कसरी गर्मी हुन्छ?
उनीहरूमा टिकी सिकी लगाइदिएछन्। अब बल्ल आज केटीवाला भाइब्स आइरह दिदी मलाई, आज केटीवाला भाइब्स आइरहेको छ अहिले चाहिँ।
यस्तो वाला चाहिँ अर्कै देखेको।
ल, सो गाइस, त्यही हो। अनि यो कपालले चाहिँ अलिकति भूत भूत जस्तो देखिरहेको जस्तो फिल भइरह कि मलाई चाहिँ। फेरि के हान्नेवाली हो? त्यही हो, अघिवाला हो।
त्यो भन्दा नि ए 180मा चाहिँ एकैचोटि छोड्नेवाला गरिदिनु नि, सकिन्छ?
ए ल ल, 180मा अँ सकिन्छ, अहिले कहिले सकिन्छ। ल वेट।
टाउको चाहिँ लास्टै तात्छ क्या है।
ए ए, गइसकेको छ हातको अवस्था।
अब मैले पनि यता होइन, मैले पनि हार्डवर्क भनेर स्टोरी हाल्न पाउने भयो।
पाइहाल्यो त, यहाँ यत्रो 180 हानिरहेको छ भने दुख्छ, पोल्छ, दुख्छ भन्दा पनि पोल्छ कि सुसम पोल्छ।
तर लास्टै दुख्यो यार, दुख्ने रहेछ यार, हैत्तेरिका।
जे पनि हानिहाल्यो नि त्यो 180 त उसले एकैचोटि हात छोडेर हान्छु भनिरहेको थियो अहिले भर्खरै, हानी पनि हाल्यो क्या फेरि। ल ठिक छ, welcome to the pain zone Suraksha KC.
हैत्तेरी पेट आउनु। ओइ ओइ ओइ, दुख्ने रहेछ यार, म त के नै होला र भनेर।
ल, हाम्रो त हात यस्तो छ, हेर्नु है, हाम्रो हातको अवस्था चाहिँ यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। मेरो पनि यो यस्तो यस्तो भएर आज फ्रिस्टाइल हान्नु भनेको खासै हान्न सक्ला जस्तो अवस्था छैन। ल अब गाइज, अब हाम्रो पनि अन्तिम अन्तिम नै भइरहेछ है।
अब जाने होला, मलाई यस्तो उल्टो हान्न मन लाग्थ्यो, अब सकिन्न जस्तो लाग्यो।
जाने उसले त्यो स्विङ गेनर सिक्छु भनिरहेको थियो, अब उसको हात यस्तो गइरह, त्यही पनि उसले कति हान्यो। गाइज, हामीले त भिडियोहरू बनाउँदा बनाउँदा सुरक्षाको ह्यान्डस्ट्यान्डको भिडियो बनाउनै बिर्सेछ। अहिले अब रेडी भइरहेछौँ हामी। सुरक्षाको ह्यान्डस्ट्यान्डको प्रोग्रेसन कस्तो भइरहेको छ टक्क लगाएर देखाउँछौँ है त। आज सुरक्षाको ह्यान्डस्ट्यान्ड के कस्तो भइरहेको भने 2-3 सेकेन्ड होल्ड चाहिँ हान्न पऱ्यो, 2-3 सेकेन्ड 5 सेकेन्ड। ल ल, किप your hand straight, त्यसपछि पाइक होल्डमा जाने, अनि बल्ल के गर्ने, फिङ्गरहरू युज गर्ने, फिङ्गरहरू युज गर्ने।
सक्छु त।
यस, पुरा ए हात खेलायो, हात खेलायो। वान टू, यसरी यसरी फेरि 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 पुरा छिटो गर्ने, पुरा छिटो गर्ने।
सबै आफ्नै हातमा मात्र काट्यो, तान्ने काट्ने।
वा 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 वा, भइरहेछ भइरहेछ भइरहेछ। फेरि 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 5 सेकेन्ड छ है।
काटियो लाग्यो यार, बिचरा यार,
छैन, काटेको छैन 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 छैन।
हजुर मामु,
कहाँ यस्तो स्ट्रङ गर्दा यति खुट्टाले केही लाग्दैन, लाग्दैन।
खुट्टाको दुधै खायो
म आइसकेँ नि सक्नु।
ठिक छ ठिक छ ठिक छ, it's okay. ल ल ल ल, फेरि
हो र?
I'm sorry coach.
अब उसले मलाई खुट्टाले टाउकोमा हालेको छ।
ल ल ल, आएँ आएँ।
पनिसमेन्ट के हो भने 5 second hold,
100मा 5,
थिएन नि।
5 second hold.
जे गरी 100मा 5 हान्छु क्या।
100 5 100 5 लाउँदैन, 5 सेकेन्ड होल्ड।
ल
ल ल, 5 सेकेन्ड होल्ड दिने कि नदिने?
ए ल ल ल, जानु जानु, त्यसो भने के गर्नु र?
दिने कि नदिने?
दिने दिने
ल let's go, गयो।
म निस्केको अब यहाँबाट
यस, पुरा चुच्चो गऱ्यो, फिङ्गरलाई खेलाएर युज गर्ने।
15 मिनटमा।
यस, एकछिन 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 भइरहेछ। वान, एकछिन एकछिन एकछिन, फेरि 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 फेरि, कन्ट्रोल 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 कन्ट्रोल, हातलाई कन्ट्रोल। वान, अँ भएन।
खोइ कस्तो झरेको यार।
वान, फेरि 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 ब्याक, फेरि ब्याक, फेरि ब्याक, फेरि ब्याक। सक्छ, किनभने अघि अलिअलि त्यो फ्रिस्टाइलहरू हान्यो, त्यही भएर ठिक छ, सक्छ। नदिने तर राम्रो भइरहेछ।
बाहिर त्यो भिडियोहरू
वान विकमा यतिको स्टेबल हुनु भनेको त एकदमै धेरै दामी हो, किनभने कतिजना चाहिँ किकमै अड्केर बसिरहेको हुन्छ कि किक हुन्छ नि,
ट्रेनिङ
म जस्तै।
किकै हान्न आइरहेको हुन्न कि लिटरली। साँच्चै मैले त्यो उयो भने होइन, तर मैले आफै सिक्दाखेरि पनि मलाई वान मन्थसम्म म किकमै अड्किरहेको थिएँ। सो उसको अलिक किक हान्नु स्टेबल भइरहेछ, त्यो पनि एकदमै धेरै ठुलो कुरा हो।
ल है भनेर ओके।
त्यो पनि 5 सेकेन्ड त हान्छ।
त्यही नि।
ल, अस्ति 7 सेकेन्ड हानेको थियो उसले म्याक्स है, उसको म्याक्स 7 सेकेन्ड होल्ड है। ल 1 2 3 गो।
भन्थ्यो क्या भन्थ्यो कि मलाई
पुरा छिटो गर्ने। यस, अगाडिपट्टि हातलाई हान्नु
नभन्नु होला।
1 2 3
मैले सुने।
भएन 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 भएन, फेरि फेरि फेरि
कस्तो गर्नु भन।
क्लाइन्टहरू यस्तो छ नि त, जस्तो मैले तपाईँलाई गरिरहेको छु भने तपाईँको हुन्छ नि त।
गर्ने वेटलाई माथिल्लो सिट गर्दैन है, वेटलाई माथिल्लो सिट गर्ने। अब चाहिँ सुरक्षाले 5 सेकेन्ड अनि यहाँ भन्छ सोल्डर घुमाऊ, अझै घुमाऊ सोल्डर एकचोटि घुमाऊ हो।
फेरि उनीहरूले बुझ्छन् नि।
ल let's go, 1 2 5 भन्न जाने, 2 3 गो।
म काठमाडौँ आएपछि बुटवलबाट आउँदाखेरि ट्रेन टिकट गरेर आएको।
हातलाई स्टेपमा राख्ने, यस माथिपट्टि स्टेप गर्ने, यस
ट्रेनबाट नेसनल रोडमा आएको थिएँ। अनि म
भइरहेछ भइरहेछ भइरहेछ, एकछिन भइरहेछ। 1 2 3 go, 1 2 7, 7 सेकेन्ड बाद दामी हानेर ल भयो।
client ticket गरेर
उसको के भइहाल्छ तर हानी हानी 7 चाहिँ कस्तो फिल भयो?
क्यामेरा कन्सियस हान्यो, मजा आयो हो।
7 सेकेन्ड भने यहाँ हो, 7 सेकेन्ड हाने, 7 सेकेन्ड। वा, so proud of you Suraksha, so proud of you.
अब अहिले हेर्न पाउनु भएन, हेर्नु भएन। अब Isura च्याम्लिङको भ्लगमा हेर्नु होला।
Yes, फेरि फेरि एकचोटि यहाँ।
अब अघि नदेखेको भए इसुरा च्याम्लिङ राईको भ्लग हेर्नु होला है।
यस,
सब्सक्राइब गर्नुभयो नि?
लगाउनुभन्दा अगाडि हेर्छु।
ए नदेखाबै भ्युज गर्छ।
अरे कहाँ त्योभन्दा अगाडि देखायो भने त म देखाउँदै देखाउँदिनँ नि। ल
ल तिम्रो खिच्न खिचमा अब भिडियोहरू
7 सेकेन्ड हानिसकेको छ हाम्रो सुरक्षा केसीले। कस्तो खुसी लाग्यो, कस्तो फिल भयो 7 सेकेन्डसम्म हावा होल्ड हुँदा?
मजा आयो। अझै हान्छु जस्तो भएको थियो, के हो के भयो, गुद गुद काउकुती लागेको के, काउकुती लागेको के भित्रै बुझेनौ।
त्यो होइन, त्यो गल्दै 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 पनि गयो। सोल्डर पनि धेरै थाके, उयो गरेपछि थाक्छ, तर देख्यो सक्यो नि त होइन।
मजा आउँदो रहेछ।
ओहो 7 सेकेन्ड हुन्छ हुन्छ।
अब हुन्न फेरि। ल अब तिम्रो खिचौँ त्यो कट्टु खोलेर खिच्ने तिम्रो अब
मेरो त के खिच्ने हो र, मेरो नखिच्ने हो र।
खिच्ने हो होइन कि उयो
ट्राई गरेको थियो त्यतिखेर पनि भयो। अघि चाहिँ मैले हेल्प गरिरहेको थिएँ, त्यही भएर उसले आफै एकचोटि आफै ट्राई गर्छु भनेको थियो। अहिले पनि फेरि 5 सेकेन्ड जति होल्ड भयो। ऊ चाहिँ उसको भ्लगबाट हेर्नु होला है।
है। Oh my God.
अनि उसको भ्लगबाट 5 सेकेन्ड मात्रै हेरेर 7 सेकेन्ड हेर्न मन छ भने चाहिँ कसको भ्लगमा आउनु होला?
Isura Chamling, Isura Chamling Rai के हो?
Chamling, चामलिङ हो, च्याम्लिङ रे
च्याम्लिङ, च्याम्लिङ हो। यिनी फेरि मैले जे भने हाँस्दिनँ फेरि यिनलाई हाँसो लगाइहाल्छ।
होइन कि च्याम्लिङ भन्यो नि त। सो ल फेरि अब ल मेरो भ्लगमा पनि हाल्नलाई अब 5 सेकेन्ड होल्ड जति हान्नु पऱ्यो है।
अब लास्ट एकचोटि ट्राई गर्नु।
ल yes Suraksha, you can do it. फिङ्गरलाई full use गर्ने है, किप your arm straight, सोल्डरलाई full लकआउट गर्ने, टोलाई माथि चुच्चो गर्ने हो। त्यसरी भइरहेछ भइरहेछ। लोवर बडीलाई पनि टाइट गर्ने, लोवर बडीलाई पनि स्ट्रेट राख्ने है। अरू सब इजी भइरहेछ। ल 1 2 3 go. Yes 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 yes, भइरहेछ भइरहेछ भइरहेछ। फेरि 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 one more try, one more try.
त्यही हो कि नयाँ गरौँ न भन्ने।
Yes okay, फेरि अर्को खुट्टा पनि लगिहाल्ने, अर्को खुट्टा पनि लगिहाल्ने। यस, वाउ, ऊ आफै सकमा छ है खासमा सुरक्षा,
अघि म आफै छक्क पर्छु क्या त्यो भइसकेपछि फेरि।
आफै सकमा भइरहेछ कि 1 विकमा यतिको प्रोग्रेस सायद मेबी कमै रेरै हुन्छ, किनभने
कस्तो मजा आउने रहेछ यार। 1 विकमा 7 सेकेन्ड ह्यान्डस्ट्यान्ड के भन्छ अरे क्लोज।
अनलक उसले चाहिँ 7 सेकेन्ड ह्यान्डस्ट्यान्ड अनलक गरिसकेको छ, त्यो पनि 1 विकमा, त्यो पनि कन्सिस्टेन्ट पनि छैन कि खासै। 2 दिन जति होइन, ट्रेनिङ त रेगुलरै छ, तर अस्ति 2 दिन जति आएको थिएन। अनि होइन, म मेरै केसमा पनि मैले उसलाई तारिफ गरेँ यत्तिकै होइन कि, जस्तै मेरै केसमा पनि मलाई 7 सेकेन्ड जति ह्यान्डस्ट्यान्ड हान्दाखेरि अलमोस्ट मलाई 5-6 मन्थ लागेको थियो, साँच्चै हो। किनभने मलाई त्यो बेला गाइड गर्ने मान्छे पनि थिएन होइन, म आफैले यत्तिकै ऱ्यान्डमली गर्थेँ नि त। सो उसले यार 1 विकमा 7 सेकेन्ड होल्ड, त्यो चाहिँ मसँग, अनि अहिले उसले आफै फेरि मसँग हेल्प बिना पनि फेरि आफै एटेम्प गर्दाखेरि नि 5 सेकेन्ड लिटरली होल्ड भइरहेछ क्या। कस्तो अचम्म फिल भइरहेछ होला, my God यार। ल so so proud of you Suraksha KC.
लाज लाग्यो अब त मलाई। Thank you,
केही भन्न चाहन्छु? अनि त्यसपछि
खुसी लाग्यो गाइज है। अब मेरो को चाहिँ यति क्युटी पाइ बसेँ त त्यसै एनर्जी आउँदो रहेछ, के गर्ने हो?
ल अनि त्यही हो, एकदमै खुसी लागिरहेको छ साँच्चै।
हान्नु न हान्नु के हान्नु।
मैले अनेस्टली मैले यत्तिकै भने होइन, किनभने म आफ्नै जर्नी सम्झिँदाखेरि पनि मलाई 7 सेकेन्ड होल्ड गर्नलाई अलमोस्ट मर्या मर्या जस्तो भएको थियो कि मलाई त्यति होल्ड गर्नलाई। सो अब त्यो बेला मलाई प्रोपर गाइड पनि गर्ने पनि थिएन, ठिकै छ। तर यतिको चाहिँ हुनुपर्छ किन आउने सर्ट सिक्ने भागी पनि हाल्ने सिकेर अब फेरि अर्को कहाँ के सिक्दैछिन् होला, अब थाहा छैन उसलाई।
सिक्दिनँ अब क्यालिस्थेनिक्स, छोड्दिनँ छोड्दिनँ।
तर क्यालिस्थेनिक्स छोड्ने कि नछोड्ने? छोड्दिनँ होइन, उसले
यिनले घर आएर कुट्छु भने मलाई छोड्यो भने
छोड्यो भने म त्यसलाई पोखरामा आउँछु, घर पत्ता लगाएर खोज्छु भनेको छु।
धोबी।
सो अब समटाइम्स चाहिँ अब अनलाइन सेसनहरू हुन्छ होला, तर I hope कि उसले नछोडोस्, किनभने बडी वेट ट्रेनिङ भनेको त हामीलाई जहिले पनि काम लागिरहने चिज हो, आफ्नो हेल्थको लागि फिटनेसको लागि पनि हो। अब होला अब फिजिकल एटेन्ड गर्न नभ्याउला, किनभने अब उसको भ्लग स्लगले यताउता कुदिरहेको हुन्छ, हामी अनलाइन सेसनहरू गरिरहेको हुन्छौँ। अब अनि ऊ चाहिँ अब मलाई यहाँबाट छोडेपछि रुन्छ अरे, अब मलाई रुएर सम्झिन्छु भन्दै थियो। म त झन् यति धुरु धुरु रुन्छु, तिमी रुन्छौ कि रुँदैनौ मलाई सम्झेर?
रुन्छु तिमीसँग रोएर फोन गर्छु म, अनि तिमी पनि रुनु, अनि फोटो हाल्ने स्क्रिनसट हामीले
अनि म त यति धुरु धुरु रुन्छु, म त यति धुरु धुरु रुन्छु भइरहेको छु मलाई।
फिलिङ स्वाड विथ 27 अदर भनेर।
ल 27 सक्छ कि त्यही त होइन।
मजा आएन तर गर्छु त जोस आफै आउँदैछ कि।
मैले सोचेँ त्यो मैलेसँग त गऱ्यो, किनभने अस्तितिर नि मसँग 7 सेकेन्ड होल्ड चाहिँ हानेको थियो, तर लिटरली तिमीले अहिले आफै एटेम्प्ट गरेर हान्यौ नि 5 सेकेन्ड, त्यतिखेर चाहिँ म पनि सक भएँ गाइस, साँच्चै हो। मलाई पनि त्यति गर्न एकदमै धेरै गाह्रो भएको थियो। होइन, झुकेर होइन, कहाँ झुकेर हुन्छ उसले, तिमीले मेरो भ्लगमा नि गर्यौ होइन, अनि अघि तिमीले सुट गर्दाखेरि नि भएको थियो, दुईचोटि एटेम्प्टमा भइसक्यो। सो यहाँ यतिको चाहिँ हुनुपर्छ। सुरक्षा मल्टी ट्यालेन्टेड, फ्यानहरूले मल्टी ट्यालेन्टेड भनेको त्यसै चाहिँ होइन ल।
अब घरमा पनि ट्राई गरिरहेको छु म। हो, ल ठिक छ,
यस, म पनि एकदमै एग्री गर्छु त्यो कुरामा चाहिँ। ल
thank you,
कुल डाउन गर्नुभयो तपाईँले?
दिदी जानुहुने, बाई बाई।
bye bye.
ल गाइज, अब हाम्रो पनि भ्लग यहीँसम्म इन्ड हुन्छ।
कुल डाउन गर्नुभयो?
अब कुल डाउन हुन्छ।
अनि केही भन्न चाहन्छु मेरो भ्लगमा?
मजा आयो गाइज एकदमै उसँग सिकेर। मैले भने नि, I don't think मैले अरू क्लास लिइसकेको भए अहिले म 2-3 दिन आएर छोडिदिन्थेँ होला। तर ऊ चाहिँ केटी भएर केटी मान्छेसँग सिक्न मलाई एकदमै भन्ने भने नि, म चाहिँ एकदम गर्ल्स गर्लको पनि गर्ल्स गर्लको पनि गर्ल्स गर्लको पनि गर्ल्स गर्ल ठुलो गर्ल्स गर्ल हो क्या।
ओके, बिर्सिनु भयो हामी
मलाई एकदमै आफ्नो फिल्डमा केटीहरू स्ट्रङ केटीहरू, बाइक चलाउने केटीहरू, जिम गर्ने, अब यो एक्स्ट्रा एक्टिभिटिज गर्नेहरू केटीहरू देख्यो भने चाहिँ मलाई यति खुसी लाग्छ भित्रैबाट।
यस
अनि एकदम भाइब पनि म्याच हुन्छ नि त। अनि आउने बित्तिकै उसको र मेरो भाइब म्याच भएर अब प्यासन पनि म्याच हुन्छ होइन, यस्तै यस्तै फिटनेसतिरै त हो नि।
ओके, पोल्यो पोल्यो पोल्यो, यस्तो तानेको
अनि त्यो भएर पनि सिक्न झन् सुनमा सुगन्ध भएको क्या तिमीसँग सिक्न। अनि त्यही भएर अब केही अनकम्फर्टेबल नि हुन्न, अब भोलि ईश्वरसँग सिक्ने भन्ने हुन्छ। अनि आनन्दले घरबाट पनि एनर्जी आउँदो रहेछ क्या।
यस, देख्यो, अब यहाँ नायकन भातै रुच्दैन थियो अस्ति त्यो नढाँटी भनेर भात रुच्थ्यो।
अँ अँ हो, निन्द्रा लाग्थेन, बाबाले दुख लाग्यो।
त्यही भएर एक घन्टा मात्रै सुतेर आयो। कहिले बिहान होला र जाम भन्ने, अनि रातभरि नसुत्ने, अनि एक घन्टा मात्रै सुतेर आउने है।
Let's go. Big
अब्सेस बनाइदिन्छ यिनले त मलाई त।
change spin spin yeah.
ल गाइस, चाहिँ उसको प्रोग्रेसको कुरा गर्दा चाहिँ उसले पुलअप हान्न सक्दैन थियो, पुलअप पनि अनलक भइसकेको छ।
ओइ बिर्स्यो फेरि।
अझ जोस् अझ धेरै एक्सपेक्ट थियो ऊमा, तर अलिकति उसको अब निन्द्रा सिन्द्रा यताउता भएर प्रोग्रेस थोरै कम भयो।
बिर्स्यो। पेन बिस्तारै।
तर hand स्ट्यान्डमा चाहिँ एकदमै राम्रो भएको छ।
Pain no pain no pain.
अनि त्यसपछि फ्री स्टाइलहरू पनि उसले 180 स्विङहरू गरि नै राखेको छ होइन।
भयो है आज त्यो पनि भएको है साँच्ची।
अब त्यो पनि भइरहेछ है, त्यो पनि एकदम राम्रो भएको छ।
Let's go.
So proud of you Suraksha
Spin गर्नु
Thank you so much.
KC, and I hope कि अब हामी चाँडै भेट्छौँ। अब कहिलेसम्म क्लास हुन्छ, धेरै हुन्न होला क्लास अब हाम्रो।
अब म तिन चार, अब म भोलि म्याक्स भोलि नै आउन्न होला उस्तै पऱ्यो, किनभने मेरो कलेज छ।
अब त्यही भएर त्यही हो। अब ऊ अब काठमाडौँ आइराख्दाखेरि चाहिँ फिजिकल एटेन्ड गरि नै हाल्छ।
यो मेरो लास्ट सेसन होला यो चाहिँ मेरो।
अब काठमाडौँ आयो भने फिजिकल क्लास एटेन्ड गर्छु कि गर्दैनौ मसँग?
गर्छु गर्छु।
ल सो गाइस त्यही हो, अब फाइनली बाई भन्दै हामी सुरक्षा केसीलाई।
बाई। अब तिम्रो पनि एक्स्ट्रा एक्टिभिटिज गरेर हाल्ने अलिअलि।
ल मलाई उसले कति सपोर्ट गर्छिन्, उसले मलाई आज यो भिडियो पनि अहिले स्टोरीमा हाल्छु भन्दैछन् मलाई।
Breathe, let's go. Chill. Spin.
ल बाई बाई।
ल गाइस त्यही हो, ल बाई बाई गाइस। ल ल दिदी बाई भनिदिनु एकचोटि, हाम्रो दिदी पनि हुनुहुन्छ है यहाँ।
लास्टै थाल्यो।
बाई बाई ल।